गथिक साहित्य वा कला एक प्रकारको काल्पनिक लेखन शैली हो। यस शैलीमा रमणीय तर डरलाग्दा सेटिङ जस्तै किल्लाहरू वा सुनसान ठाउँहरू र अलौकिक तत्त्वहरू जस्तै भूत प्रेत वा रहस्यहरूको प्रस्तुति हुन्छ। यस शैलीले उजाड परिवेशमा हिंसात्मक वा भयानक घटनाहरूलाई जोड दिन्छ। यो शैलीले भावनात्मक तनाव, डर र मानवीय कमजोरीलाई प्रस्तुत गर्दै पाठकहरूलाई अनौठो र रोमाञ्चक अनुभव प्रदान गर्दछ। आजको यो डरलाग्दो संक्षिप्त कथा the oval portrait अर्थात् अण्डाकार रूपचित्र प्रसिद्ध अमेरिकी लेखक एडगर एलन पोद्वारा लिखित एउटा अत्यन्तै रोचक कथा हो। यो कथा एडगर एलन पोका रचनाहरूमध्येको सबैभन्दा संक्षिप्त कथा हो। यो कथा फर्स्टमा सन् 1842मा लाइफ इन डेथ शीर्षक साथ लामो संस्करणमा ग्राहम्स म्यागजिनमा प्रकाशित भएको थियो। ठिक 3 वर्षपछि सन् 1845 अप्रेल 26मा यो कथा छोटो संस्करणमा the oval portrait शीर्षक साथ ब्रोडवे जर्नलमा प्रकाशित भयो। एडगर एलन पो अमेरिकाका प्रसिद्ध लेखकहरूमध्येका एक थिए। उहाँको जन्म सन् 1809 र मृत्यु सन् 1849मा भएको थियो। 40 वर्षको छोटो जीवनकालमा उहाँले अत्यन्तै लोकप्रिय रचनाहरू लेख्नुभयो, जुन आजको समयमा पनि निकै चर्चित छन् र विश्वभरि धेरैजसो शैक्षिक संस्थानहरूमा उहाँका रचनाहरूको अध्ययन र अध्यापन गराइन्छ। यस संक्षिप्त कथालाई एडगर एलन पोले गथिक शैलीमा लेख्नु भएको छ, जुन डर, रहस्य र मृत्युको वातावरण सिर्जना गर्दछ। कथाभित्र उहाँले फ्रेम न्यारेटिभ टेक्निकको प्रयोग गर्नुभएको छ। यस टेक्निकले एक कथाभित्र अर्को कथाको प्रस्तुति गर्दछ। जस्तै हामीहरू एक कथा पढिरहेका हुन्छौँ, पढ्दा पढ्दै अत्यन्तै रोचक ढङ्गले त्यस कथाभित्र हामीहरू अर्कै कथामा पुग्छौँ। पढ्दा एक कथा पढ्छौँ तर निष्कर्षमा छुट्टै कथा हुन्छ। यस कथाको वर्णन शैलीमा चित्रण र प्रतीकहरूको प्रयोग अत्यन्तै रोचक तरिकाले गरिएको छ, जस्तै अँध्यारो कोठा र प्रकाश। यो कथा एकदमै रोचक ढङ्गले एकजना घाइते वक्ताको वाचनसँगै सुरु हुन्छ। ऊ आफ्नो र आफ्नो सेवक पेड्रोको अनुभवलाई बताउँछ, जुन एउटा फ्रेम हो। पाठकहरू वक्ताको कथा एकोहोरो भई सुनिराख्छन्, तर पछि गएर पाठकहरू चित्रकार र उसको श्रीमतीको कथामा पुग्छन्, जुन भित्रको कथा हो। यस फ्रेम न्यारेटिभको संरचनाले पाठकहरूलाई दुवै कथाहरूमा जोड्दछ। यस कथाले साटोमा रहेको एउटा चित्रको डरलाग्दो परिस्थितिलाई समावेश गरेको छ। यस कथामा हामीहरू एकजना चित्रकारलाई भेटाउँछौँ जो आफ्नो जवान श्रीमतीको चित्र बनाउन चाहन्छ, तर चित्रकार चित्र बनाउने कार्यमा यति मग्न हुन्छ कि उसको श्रीमती बिस्तारै मर्ने अवस्थामा पुग्छिन् र चित्रकारले यो कुरालाई ध्यान दिँदैनन्। अब मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस गथिक कथामा दुईवटा मूल भावहरू भेटाउँछौँ। नम्बर फर्स्ट हो जीवन र कला बीचको सम्बन्ध। कला सकारात्मक रूपमा प्रयोग गर्न सकेमा यसले जीवनलाई पूर्णतातिर लैजान सक्छ, तर गलत तरिकाले प्रयोग गरेमा जीवन बर्बाद पनि गर्न सक्छ। नम्बर सेकेन्ड हो कला अमर हुन्छ भने प्रेम मरणशील हुन्छ। कला कहिल्यै पनि मर्दैन, यो सदैव अमर रहन्छ, तर प्रेम मरणशील हुन्छ। यसले गर्दा जीवनमा ठुलो हानि हुन सक्छ। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा गथिक सेटिङ भेटाउँछौँ। यस कथाले मध्य इटलीको पर्वत श्रृङ्खला अपेनाइन्सको मुनि अवस्थित एउटा वीरान साटोको मूल सेटिङलाई प्रस्तुत गरेको छ। यो ठाउँ निकै पुरानो र डरलाग्दो छ। फ्रेम न्यारेटिभ शैली अर्थात् कथाभित्रको कथाले पाठकहरूलाई डर र उत्सुकता दुवैको महसुस गराउँछ। अब यस कथामा रहेका पात्रहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा चारजना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्ट, वक्ता। यस कथाका मूल पात्र एकजना घाइते वक्ता हुन्।
उनी कथामा नामविहीन रहेका छन्। उनी आफ्नो वाचन मार्फत हामीहरूलाई आफ्नो अनुभव सुनाउँछन्। उनको वाचन मार्फत हामीहरू उनको र उनको नौकर पेड्रोले एक पीडादायक रात इटलीको वीरान साटोमा बिताएको कुरा थाहा पाउँछौँ। Number second, Pedro. Pedro एकजना अत्यन्तै मेहनती मानिस हो। ऊ आफ्नो मालिकको अवस्थादेखि निकै चिन्तित छ। इटलीको वीरान साटोमा उसले आफ्नो मालिकको अत्यन्तै सेवा गरेको छ। ऊ यहाँ आफ्नो मालिकको अत्यन्तै वफादार सेवकका रूपमा प्रस्तुत भएको छ। नम्बर थर्डमा रहेका छन् चित्रकार। चित्रकार कथामा रहेको अफ स्टेज पात्र हो। ऊ आफ्नो कलामा निकै निपुण छ। उसलाई आफ्नो कलाप्रति गहिरो माया छ। ऊ संसारमा आफ्नो कलालाई सबैभन्दा बढी माया गर्छ। ऊ कलात्मक कार्यहरूमा निकै मग्न हुन्छ। यस कथामा ऊ आफ्नो श्रीमतीको अत्यन्तै राम्रो चित्र कोर्छ। नम्बर 4, चित्रकारकी श्रीमती। कथामा रहेकी अन्तिम पात्र चित्रकारकी श्रीमती हुन्। तिनी आफ्नो श्रीमानलाई अत्यधिक माया गर्छिन्। आफ्नो श्रीमानको खुसीका लागि पीडा सहँदै तिनी निरन्तर रूपमा पोज दिई एउटा कुर्सीमा बसिरहन्छिन्। अब सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। This Gothic short story, The Oval Portrait, was written by a popular American writer, Edgar Allan Poe. This story involves the disturbing circumstances of a portrait in a chateau. It is one of Edgar Allan Poe's shortest stories, filling only 2 pages in its second publication in 1845. यस प्रकार हामीहरू यस कथाको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको लङ आन्सर्स र सर्ट आन्सर्सहरूका लागि निकै उपयोगी हुन्छ। हामीहरू यी सर्ट इन्ट्रोडक्सनहरू हामीहरूका आन्सरहरूमा समावेश गरी हाम्रा आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट NEB English सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल, अब लागौँ यस संक्षिप्त कथाको समरीतर्फ। आजको समरी डिटेल्ड रूपमा भएको हुनाले यहाँहरू सम्पूर्णलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ यस समरीमा हामी महत्त्वपूर्ण प्रश्न उत्तर पनि छलफल गर्नेछौँ। यस रोचक कथाको सुरुवात वक्ताको वाचनसँगै हुन्छ। यो कथा सुरु हुँदा हामीहरू मध्य इटलीको पर्वत श्रृङ्खला अपेनाइन्स मुनि अवस्थित एउटा वीरान खाली साटोमा वक्ता र उनको सेवक पेड्रोलाई देख्छौँ र यो साटो ग्लुम र ग्रान्जरको मिश्रण हो। वक्ताका अनुसार त्यस ठाउँको माहौललाई हेर्ने हो भने मिसेस रेडक्लिफका डरलाग्दा उपन्यासहरूमा जस्तो डरको माहौल प्रस्तुत गरिन्छ, त्यस्तै वक्ताका आँखा अगाडि त्यहाँको डरलाग्दो माहौल थियो। कथामा मूल वक्तालाई गम्भीर घाइते अवस्थामा प्रस्तुत गरिएको छ। तपाईहरूको जानकारीका लागि भनिदिउँ, यहाँ वक्ताले कुनै पनि पृष्ठभूमि पाठकहरूका लागि राख्नु भएको छैन। जस्तै वक्ता र उहाँको सेवक पेड्रोको कुनै ठोस जानकारी छैन। वक्ता कसरी घाइते हुनुभयो, उहाँ दुईजना यो ठाउँमा कहाँबाट आइपुग्नुभयो, यस कथाले हामीहरूलाई यी कुराहरूको जानकारी प्रदान गरेको छैन। वक्ताका अनुसार जब उनीहरू सुनसान साटोमा पुगे, उनको अवस्था राम्रो थिएन। उनी गम्भीर रूपमा घाइते तथा प्रारम्भिक मानसिक अस्थिरताको अवस्थामा थिए। बाहिरको चिसो मौसममा पेड्रोले आफ्नो घाइते मालिकलाई नराख्ने विचार गर्यो र उसले कसैको अनुमति नलिकन जबरजस्ती वक्तालाई स्याटोभित्र प्रवेश गरायो। अब यहाँ प्रश्न रहेको छ, वक्ता र उनको नौकरले कहाँ जबरजस्ती प्रवेश गरे? वक्ता र उनको नौकर पेड्रोले मध्य इटलीको पर्वत श्रृङ्खला अपेनाइन्स मुनि अवस्थित एउटा वीरान खाली साटोमा जबरजस्ती प्रवेश गरे।
वक्ता गम्भीर रूपले घाइते भएकोले पेड्रोले चिसो मौसममा उनलाई बाहिर नराख्न यो कदम चाले। यो ठाउँ ग्लुम र ग्रान्जरको मिश्रणले भरिएको थियो। त्यस साटोभित्र अनेकौं ससाना कोठाहरू थिए। पेड्रोले आफ्नो मालिकलाई साटोमा रहेका कोठाहरूमध्ये भित्रपट्टिको सबैभन्दा सानो कोठामा लग्यो। वक्ता आफ्नो घाइते अवस्थामा पेड्रोको सहयोगमा अघि बढ्दै गर्दा विभिन्न कुराहरू हेर्दै अघि बढे। पेड्रोले लगेको कोठाभित्र वक्ताले थुप्रै सजावटका सामानहरू भेटाए। उनका अनुसार त्यो कोठा विभिन्न सजावटका सामानहरूले उच्च देखिन्थ्यो, तर जम्मै सामानहरू अव्यवस्थित र कुहिन लागेका अवस्थामा थिए। त्यो कोठा भित्ते बुट्टाहरू, पुरस्कार र ट्रफीहरू, कलात्मक पेन्टिङहरूले भरिएको थियो। रात परिसकेको हुनाले वक्ताले पेड्रोलाई कोठामा रहेका ठूला सटरहरू बन्द गर्न अनुरोध गरे। पेड्रोले आफ्नो मालिकको आदेश अनुसार ठूला सटरहरू बन्द गर्यो। पेड्रोले ओछ्यानमा रहेको कालो भेलभेट रङको पर्दालाई झिकी ओछ्यान तयार गर्यो र निकै सतर्कतापूर्वक आफ्नो मालिकलाई त्यस ओछ्यानमा राख्दै ओछ्यानको सिरानीमा ठूलो मैनबत्ती अर्थात् क्यान्डेलाब्रम बालिदियो। वक्ता निन्द्रा नलागे पनि कलात्मक पेन्टिङहरूलाई हेरिबस्ने सोचमा थिए। ज्यादै थकानले गर्दा पेड्रो ओछ्यानकै छेउ भुइँमा ओछ्यान लगाई पल्टियो र केही बेरमै निदायो। यता वक्ता निदाउन सकेनन्। उनी निरन्तर रूपमा कोठामा रहेका कलात्मक पेन्टिङहरूलाई हेरिबसे। केही बेरमा उनले आफ्नो सिरानीमा एउटा सानो किताब भेटाए, जसमा कोठामा रहेका हरेक पेन्टिङको इतिहास र पृष्ठभूमिको वर्णन र समीक्षा थियो। वक्ता किताब पढ्नमा पूर्ण रूपमा मग्न भए। पढ्दा पढ्दै समय बित्यो र मध्यरातमा उनलाई क्यान्डेलाब्रमले गर्दा किताब पढ्न असहज भयो। क्यान्डेलाब्रमको प्रकाश राम्ररी किताबमा परिरहेको थिएन। उनले पेड्रोको गहिरो निन्द्रालाई डिस्टर्ब नगर्ने सोच बनाए र आफै बिस्तारै क्यान्डेलाब्रमको स्थानलाई सारे। जब क्यान्डेलाब्रमको प्रकाश एउटा कुनामा पर्यो, जुन कुना पहिले छायामा थियो, वक्ताको आँखा अगाडि एउटा गजबको ओभल पोर्ट्रेट अर्थात् अण्डाकार रूप चित्र थियो। त्यस रूपचित्रमा एउटा अत्यन्तै सुन्दर युवती थिइन्। ती युवती भर्खरै नारीत्वमा ढल्केकी जस्ती देखिन्थिन्, अर्थात् भर्खरै बिहे गरेकी जस्ती देखिन्थिन्। उनले ती युवतीको चित्रलाई हतारमा हेरे, जुन निकै जीवन्त देखिन्थ्यो, र उनले चकित पर्दै तुरुन्तै आँखा बन्द गरे। यो आँखा बन्द गर्ने कार्यको कारण सुरुमा उनलाई पनि प्रष्ट थिएन, तर आँखा बन्द रहँदा उनले मनमा कारण पनि खोजे। उनलाई कतै यो दृष्टिले धोका त दिएको होइन भन्ने जस्तो लाग्यो। अलि बेरपछि उनले आफ्ना आँखा खोले र त्यस पेन्टिङलाई स्थिर भएर एकोहोरो हेरिरहे। अब यहाँ अर्को प्रश्न रहेको छ, वक्ताले कोठामा कुन विशेष तस्बिर देखे? वक्ताले कोठामा एउटा अण्डाकार रूपचित्र अर्थात् ओभल पोर्ट्रेट देखे, जुन क्यान्डेलाब्रमको प्रकाशले उज्यालो परेपछि मात्रै वक्ताले देखे। यो तस्बिर ओछ्यानको एक खम्बाको छायाले गर्दा कोठाको एक अँध्यारो कुनामा रहेको थियो। यो चित्र एउटी अत्यन्तै सुन्दर युवतीको थियो, जुन निकै जीवन्त देखिन्थ्यो र यसले वक्तालाई चकित पार्यो। त्यो पेन्टिङ भिग्नेट शैलीमा र सुनौलो मोरेस्क फ्रेममा थियो। वक्ता त्यो पेन्टिङलाई हेर्दा निकै अचम्मित भए। त्यो पेन्टिङ निकै अद्भुत थियो। अण्डाकार फ्रेममा ती युवतीको सुन्दरता गजबको देखिन्थ्यो। त्यो अण्डाकार रूपचित्र ज्यादै जीवन्त देखिन्थ्यो। वक्ता त्यो चित्रमा युवतीको टाउको र कुम हेर्दा निकै चकित भए। उनी त्यो रूपचित्रको कलात्मक शैली र युवतीको सौन्दर्यबाट निकै आकर्षित भए। यस विशेष चित्रले वक्तालाई सुरुमा तर्सायो, पछि हताश बनायो र अन्त्यमा उनलाई डर लाग्न थाल्यो। उनले क्यान्डेलाब्रमको प्रकाशलाई चित्रबाट हटाए र चित्र छायामा राखी लुकाए।
अब यहाँ प्रश्न रहेको छ, वक्ताले कोठामा देखेको चित्र वर्णन गर्नुहोस्। वक्ताले कोठामा देखेको चित्र एउटा अण्डाकार रूप चित्रको थियो, जसमा एउटा अत्यन्तै सुन्दर युवतीको चित्र थियो। ती युवतीको टाउको र कुम ज्यादै वास्तविक देखिन्थ्यो, जुन विग्नेट शैलीमा र सुनौलो मोरेस्क फ्रेममा सजिएको थियो। यो चित्र यति जीवन्त देखिन्थ्यो कि पहिलो पटक हेर्दा वक्ता तर्सिए र पछि उनलाई डर लाग्न थाल्यो। त्यस चित्रमा युवती भर्खर नारीत्वमा प्रवेश गरेकी जस्ती देखिन्थिन्। वक्तालाई त्यो चित्र सम्बन्धी पढ्ने र जानकारी प्राप्त गर्ने उत्सुकता निकै बढ्यो। उनले तुरुन्तै त्यो किताब खोले र त्यस विशेष अण्डाकार रूपचित्रको इतिहासबारे पढ्न सुरु गरे, जहाँ ओभल पोर्ट्रेटको अनौठो कथा सुरु भयो। यहाँसम्म वक्ताद्वारा बताइएको उनको अनुभव फ्रेम हो। अब न्यारेटिभ अर्थात् कथाभित्रको कथा यस प्रकार छ। किताबमा लेखिएको इतिहास अनुसार त्यस ओभल पोर्ट्रेटमा रहेकी सुन्दर युवती एकजना भावुक र जुझारू चित्रकारकी पत्नी थिइन्, जुन हदै सुन्दर थिइन् र आफ्नो जीवनमा खुसीले भरिपूर्ण थिइन्। चित्रकारको कुरा गर्ने हो भने हामीहरू चित्रकारलाई आफ्नो कलाप्रति अत्यन्तै लगाव भएको भेटाउँछौँ। उनी संसारमा आफ्नो कलाभन्दा अरूलाई माया गर्दैन्थे। एक दिन चित्रकारले आफ्नी सुन्दर पत्नीको चित्र बनाउने इच्छा राखे। आफ्नो श्रीमानको खुसीका कारण तिनले आफ्नो श्रीमानको प्रस्तावमा सहमति जनाइन्। तिनले अँध्यारो टुरेटको माथिबाट आएको प्रकाशमा कुर्सीमा बसी पोज दिइन्। तिनले आफ्नो श्रीमानका लागि निरन्तर रूपमा मुस्कुराउँदै पोज दिइरहिन्। यहाँ हामीहरूलाई यो कलात्मक कार्य 1-2 घण्टा चल्ला भन्ने लागेको होला, तर यो कार्य निकै लामो चल्यो। चित्रकारले आफ्नो श्रीमतीको चित्र बनाउने कार्यमा धेरै समय लगाए। उनी चित्र बनाउने काममा यति मग्न थिए कि उनलाई समयको मतलबै थिएन। उनी निरन्तर रूपमा तल्लीन भई आफ्नो कलात्मक कार्यमा लागिरहे। यो कार्य जुन दिनहरूमा मात्र नभई हप्ताहरूसम्म चल्यो। चित्रकार आफ्नो काममा निकै गर्व गर्थे। उनकी पत्नी कुर्सीमा बसेर निरन्तर रूपमा पोज दिँदा कमजोर र बिरामी हुँदै गइन्, तर उनी निकै विनम्र र आज्ञाकारी थिइन् र पतिको चित्र बनाउने खुसी देखेर आफ्नो गुनासो र शारीरिक पीडा व्यक्त गरिनन्। एक पतिव्रता नारीको रूपमा तिनले माया र आफ्नो श्रीमानको खुसीका लागि आफ्ना पीडाहरूलाई लुकाउँदै मुस्कान सहित पोज दिँदै कुर्सीमा बसिरहिन्। चित्रको समाप्तिको समयमा चित्रकारले आफू र पत्नीलाई आगन्तुकहरूबाट टाढा राख्न साटोको टावरमा बन्द गरे, ताकि उनी चित्रमा ध्यान दिन सकुन् र कसैले डिस्टर्ब गर्न नसकोस्। चित्रकार आफ्नो कार्यमा यति मग्न थिए कि उनले आफ्नो पत्नीको पीडाले गर्दा फिक्का हुँदै गएको अनुहारलाई ध्यान दिएन। उनी श्रीमतीको अनुहारमा बदलिँदै गएको रङलाई समेत चित्रमा उतार्न थाले। कलाकारिताको क्रममा चित्र झन्झन जीवन्त बन्दै गयो। अनुहार र कुममा ब्रुसको कलाकारिता झन राम्रो हुँदै गयो। टावरभित्रको प्रकाशले उनको श्रीमतीको अवस्था झन नाजुक बन्दै गयो। अन्त्यमा चित्रकारले निकै ध्यान लगाई आँखा र मुखमा रङले मिलाउँदै चित्र समाप्त गरे। उनले एक दुई पाइला पछि हटी केही बेर चित्रलाई हेरे र निकै गर्वका साथ खुसी हुँदै ठूलो आवाजमा यो नै जीवन हो भन्दै आफ्नो कलाकारिता देखाउन भनी जब त्यो चित्र आफ्नो श्रीमतीतिर फर्काए, उनले आफ्नो श्रीमतीलाई कुर्सीमा पोज दिइरहेको अवस्थामा मृतक फेला पारे र उनी काम्न थाले। यस प्रकार यस कथाले कसरी कला र जीवन बीचको गहिरो सम्बन्धले मानिसको जीवनलाई प्रभाव पार्छ भन्ने कुरा प्रस्तुत गरेको छ, जहाँ चित्रकारको लगावले प्रेम र जीवनको मूल्यलाई विनाशको बाटोमा पुर्याएको छ र पाठकहरूलाई जीवन र कला बीचको सन्तुलनको महत्त्व बुझाएको छ। अब यहाँ प्रश्न रहेको छ, रूपचित्रका चित्रकार र यसको विषयबीच के सम्बन्ध छ?
रूपचित्रका चित्रकार र यसको विषयबीच प्रेम र विनाशको सम्बन्ध छ, जहाँ एकजना चित्रकार आफ्नी सुन्दर पत्नीको चित्र बनाउँछन्, तर चित्र बनाउने क्रममा उनको चित्रप्रतिको लगाव र प्रेमले उनको पत्नीको जीवन लिन्छ र चित्र निकै जीवन्त बन्दै जान्छ। अब अर्को प्रश्न, कथाको केन्द्रीय अर्थात् मूल भाव के हो? कथाको केन्द्रीय भावको कुरा गर्ने हो भने हामीहरू यहाँ दुईवटा महत्त्वपूर्ण भावहरूलाई भेटाउँछौँ। नम्बर 1, जीवन र कला बीचको सम्बन्ध र नम्बर 2, कलाको अमरत्व र प्रेमको मरणशीलता। यदि हामीहरू जीवनमा कलाको सही सदुपयोग गर्छौँ भने कलाले हाम्रो जीवनलाई पूर्णतातिर लैजान सक्छ, तर यदि गलत प्रयोग गर्छौँ भने यसले जीवन बर्बाद पनि गर्न सक्छ। साथै कला कहिल्यै मर्दैन, यो सदैव अमर रहन्छ, तर प्रेम मरणशील हुन्छ र यसले जीवनमा नकारात्मक परिणामहरू निम्त्याउन सक्छ। अब अर्को प्रश्न, अण्डाकार रूपचित्रमा चित्रण गरिएकी महिला को हुन्? अण्डाकार रूपचित्रमा चित्रण गरिएकी महिला एकजना निकै भावुक र जुझारू चित्रकारकी पत्नी हुन्, जुन अत्यधिक सुन्दर र खुसीले भरिपूर्ण थिइन्। यी महिला आफ्नो श्रीमानको खुसीका लागि कुर्सीमा बसी मुस्कुराउँदै पोज दिँदै मृत्युको मुखमा पुग्छिन्। अब यहाँ अर्को प्रश्न रहेको छ, the oval पोर्ट्रेटले महिलाको सुन्दरताले तिनलाई मृत्युदण्ड दिन्छ भन्ने सुझाव दिन्छ। छलफल गर्नुहोस्। यो कथा the oval पोर्ट्रेटले महिलाको सुन्दरताले तिनलाई मृत्युदण्ड दिन्छ भन्ने सुझाव दिन्छ। यहाँ यस कथामा चित्रकारकी श्रीमतीको अत्यधिक सुन्दरताका कारणले गर्दा तिनको ज्यान गएको छ। चित्रकार तिनको चित्र सुन्दरताका कारण नै बनाउँछन् र आफ्नो चित्र बनाउने कार्यमा निकै तल्लीन हुन्छन् र आफ्नो श्रीमतीको पीडालाई बुझ्दैनन्। चित्रकारको आफ्नो कलाप्रतिको अत्यधिक मायाले गर्दा उनी आफ्नो श्रीमतीको जीवन चित्रमा सारिदिन्छन् र आफ्नो श्रीमतीको मृत्युको कारण बन्न पुग्छन्। यस प्रकार सुन्दरताका कारण चित्रकारकी पत्नी यहाँ बलि चढेकी छिन्। अब अर्को प्रश्न, कथालाई फ्रेम न्यारेटिभ अर्थात् कथाभित्रको कथाको रूपमा छलफल गर्नुहोस्। यो कथा the Oval Portrait frame narrative हो, जहाँ वक्ताले हामीहरू सम्पूर्णलाई सुनाएको अनुभव फ्रेम अर्थात् मुख्य कथा हो। यस कथाभित्रको कथा अर्थात् न्यारेटिभ चित्रकार र उनको पत्नीको कथा हो, जुन पुस्तकको इतिहासबाट प्रस्तुत भएको छ। यो फ्रेम न्यारेटिभ शैलीले यहाँ दुवै कथाहरूलाई जोडेर रहस्यमय बनाएको छ। अब अर्को प्रश्न, उनी मरेकी थिइन् अभिव्यक्ति अर्थात् भनाइको अर्थ के हो? उनी मरेकी थिइन् अभिव्यक्तिको अर्थ चित्रकारकी पत्नीको मृत्यु भएको कुरा हो। यस चित्रको जीवन्तताले उनको जीवन लिने विनाशकारी परिणामलाई देखाएको छ। आजको यो सर्ट स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्न उत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट स्टोरीमा हुनेछ, जुन रहेको छ God Sees the Truth but Waits। यस कथाका लेखक लियो एन टोल्स्टोय हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।